साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नु होला। हल्का प्राविधिक समस्याले यो ढिलो भयो साथीहरू, नभए हामी 9 बजेदेखि नै रेडी अवस्थामा थियौँ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। ल, हिजो चाहिँ पम्पा एजुकेसनमा भएको खरिदारको जीके को फिडब्याक लिएर म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। यो क्वेसन सबैलाई हेल्पफुल हुनेछ साथीहरू। तपाईँहरू जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीतर्फ होस्, संस्थानतर्फ होस्, शिक्षक सेवा आयोगतर्फ होस्, सुरक्षा विभागतर्फ होस्, हरेकतिर काम लाग्छ क्या। Good evening, welcome everyone, नमस्ते। ल, स्वागत छ है सबैजनालाई। क्लियर छ साउन्ड? ल, र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गरिदिनुहोस् त, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् त। त्यसपछि तपाईँहरूको 1 मिनट समय लिएर म question answer discussion session, it means feedback session अगाडि बढाउँछु। Welcome, नमस्कार, गुड इभिनिङ। ल, हाम्रो जोइन हुने क्रम जारी नै छ। ल, तपाईँहरूलाई मैले 1 मिनट टाइम दिएँ साथीहरू, त्यो 1 मिनटको अन्तरालमा सेयर गर्नुहोस् त, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। अरू साथीहरूको पनि सहभागिता भयो भने हल्का अलग किसिमको एनर्जी र तपाईँहरूलाई त्यही अनुसार चाहिँ फिडब्याक गराउन पनि मोटिभेसन मिल्छ क्या। नमस्ते। ल, हाम्रो लाइभमा 100 जना भन्दा बढी कट्ने बित्तिकै म यो question answer discussion it means feedback session अगाडि बढाइहाल्छु। Good evening, welcome. ल, कतिजना साथीहरूले इक्जाम दिनुभयो त्यो पनि तपाईँहरू भन्नुहोस् है। पम्पा एजुकेसनद्वारा लिएको क्वेसनको एन्सर it means के के छ र त्यो इक्जाम दिनुभयो कि दिनु भएन त्यो पनि कमेन्ट गर्नु होला। र इक्जाम दिनु भएको छैन भने इक्जाम पनि दिनु होला। त्यो हामी चाहिँ खरिदारको अब चाहिँ रेगुलर गराउँछौँ है, डेली एउटा सेट चाहिँ गराउँछौँ। नमस्कार, गुड इभिनिङ। ल, 100 भन्दा बढी साथीहरू लाइभमा सहभागी भइसक्नुभयो। अब question answer discussion session अगाडि बढाए साथीहरू। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्, यो लेभल 2 क्वेसन हो। तलको कुन कथन सही होइन? कोपा अमेरिका 2024 को विजेता राष्ट्र ब्राजिल हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद 2024 फ्रान्सको पेरिसमा सम्पन्न भएको हो, अर्को स्टेटमेन्ट। त्यसैगरी मदन पुरस्कार 2080 मोहन मैनालीको कृति मुकाम रणमैदानलाई प्रदान गरिने भएको छ, it means गरिसकेको छ। यो चाहिँ हाम्रो यहाँ ग्रामर हल्का चाहिँ त्रुटि भएको छ साथीहरू। मिस नेपाल 2024 को उपाधि आशा कुमारी केसीले प्राप्त गरेकी छिन्। ल, यहाँ दिएको विकल्प मध्ये कुन चाहिँ गलत हो कमेन्ट गर्नुहोस्। यो दिएको विकल्प मध्ये कुन चाहिँ गलत हो? Very good, very good, very good. ल, एकदम सही। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर पनि गरिदिनु होला है। तलको कुन कथन सही होइन भनेर यहाँ सोधिएको छ। यसको सही एन्सर के रहेको छ त? कोपा अमेरिका 2024 को विजेता राष्ट्र ब्राजिल हो भनेर यो जुन भनेको छ नि, यो रङ हो। यसको सही एन्सर के हो त? 2024 को विजेता राष्ट्र अर्जेन्टिना, अर्जेन्टिना है। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, अरू सबै सही हो। नेक्स्ट क्वेसनमा गए। 180 डिग्री देशान्तर रेखालाई के नामले चिनिन्छ? अप्सन ए मकर रेखा, अप्सन बी कर्कट रेखा, अप्सन सी अन्तर्राष्ट्रिय तिथि रेखा, अप्सन डी माथिका सबै। ल, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। 180 डिग्री देशान्तर रेखालाई के नामले चिनिन्छ? अप्सन ए मकर रेखा, अप्सन बी कर्कट रेखा, अप्सन सी अन्तर्राष्ट्रिय तिथि रेखा, अप्सन डी माथिका सबै। ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गरिदिनु होला है। यो चाहिँ तपाईँहरूलाई इक्जाम ओरिएन्टेड तरिकाले, यो रेपिड रेस चाहिँ हाम्रो ठाउँमा छँदैछ, यो चाहिँ इक्जाम ओरिएन्टेड तरिकाले भोलि गएर यहीँबाट क्वेसनहरू सोध्ने हो। त्यो भएर मैले चाहिँ अब लेभल 2 टाइपको क्वेसनहरू त्यो रेपिड रेसमा समावेश गर्न मिल्दैन, त्यो चाहिँ त्यहाँ चाहिँ हल्का चाहिँ स्पेस चाहिँ बढी खान्छ, त्यही भएर मैले डाइरेक्ट यसरी नै लिएर आएँ। 180 डिग्री देशान्तर रेखालाई के नामले चिनिन्छ? त्यसको सही एन्सर के हो त साथीहरू? अन्तर्राष्ट्रिय तिथि रेखा। यो मकर रेखा भनेको के हो त साथीहरू? 23.5 डिग्री, 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई 23.5 डिग्री, पृथ्वीको झुकाव 23.5 डिग्री भएको हुनाले यो 23.5 डिग्री एकदम इम्पोर्टेन्ट छ पृथ्वीको केसमा।
त्यही भएर यो 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई, दक्षिणी अक्षांश रेखालाई के भनिन्छ त? दक्षिणी अक्षांश रेखालाई मकर रेखा। कर्कट रेखा भनेको 23.5 डिग्री उत्तरी, 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ। उत्तरी अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ है। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको 180 डिग्री देशान्तर रेखालाई, 180 डिग्री देशान्तर रेखालाई। किन त? ल यहाँ चाहिँ हल्का प्रब्लम भयो फेरि। ल ठिक छ साथीहरू, साउन्ड र भिडियो क्लियर छ, बुझ्नुभयो? एक अन्तर्राष्ट्रिय तिथि रेखा भनेको 180। विकल सर, अन्तर्राष्ट्रिय तिथि रेखा भनेको 180 डिग्री देशान्तर रेखालाई, किनभने यो रेखामा गएर पुरै त्यहाँ चाहिँ के टेक्निकल भएको छ यस्तो आइरहेछ, हेर्नु त। ल त्यो तुरन्त हटाइहाल्नु। ल किनभने यो 180 डिग्रीमा तिथि नै चेन्ज हुन्छ क्या, त्यही भएर 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा, 0 डिग्री देशान्तर रेखा सोध्यो भने 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा पीले डिनोट गरिन्छ, प्राइम मेरिडियन लाइन। सेम त्यसै गरी 0 डिग्री अक्षांशलाई भूमध्य रेखा भनिन्छ। 0 डिग्री अक्षांश रेखालाई फेरि के भनिन्छ त साथीहरू? भूमध्य रेखा। यो कुरा पनि जानिराख्नु होला। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल महादेश र तिनका विशेषताको आधारमा जोडा मिलाउनुहोस्। यतातिर विशेषता छ, अर्को साइड के छन् त? महादेश छन्। एमा उच्च समस्थलीय महादेश, बीमा विषमताको महादेश, सीमा नयाँ संसार, डीमा हिम चादरको महादेश। उतातिर महादेशहरूको नाम छ अन्टार्क्टिका, उत्तरी अमेरिका, एसिया, अफ्रिका। अब यो दिएको विकल्पमा सही चाहिँ कुन हो? र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला है। यो चाहिँ तपाईँहरूको इक्जामको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट छ साथीहरू। ल इक्जाममा सोध्ने क्वेसन नै यसरी नै हो, त्यही भएर मैले चाहिँ यसरी नै लिएर आएँ। अब यसको लागि चाहिँ तपाईँहरूले के गरिदिनु पर्यो त? सेयर गरिदिनु पर्यो। उच्च समस्थलीय महादेश भन्यो भने, उच्च समस्थलीय भन्यो भने अफ्रिका, जसलाई पठारीय महादेश, अन्ध्यारो महादेश, कालो महादेश पनि भनिन्छ। विषमताको महादेश भन्यो भने एसिया, नयाँ संसार भन्यो भने उत्तरी अमेरिका, त्यसरी हिम चादरको महादेश भन्यो भने अन्टार्क्टिका। अन्टार्क्टिका। अब दिएको विकल्प मध्ये उच्च समस्थलीय 1 को 4, 1 को 4 कुनमा छ? यसमा छ र यसमा छ। त्यसपछि विषमताको महादेश भन्ने बित्तिकै एसिया, it means be को 3, बी को 3 कुनमा छ? यसमा पनि छ, यसमा पनि छ। त्यसपछि चाहिँ के छ त साथीहरू? नयाँ संसार, नयाँ संसार भनेको सी को 2, it means D is right answer है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। विचित्र गुफा कुन जिल्लामा पर्दछ? Option A Mustang, option B Gulmi, option C Baglung, option D Kaski. पानी ल्याइदिनु ल सर। विचित्र गुफा कुन जिल्लामा पर्दछ? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर पनि गर्नु होला। विचित्र गुफा कुन जिल्लामा पर्दछ? Option A Mustang, option B Gulmi, option C Baglung, option D Kaski. यसको सही एन्सर के रहेको छ? कमेन्ट गर्नुहोस्। Very good. विचित्र गुफा कुन जिल्लामा पर्दछ साथीहरू? यसको सही एन्सर के त? गुल्मी। गुल्मी। मुस्ताङ भनेको मरुभूमिको जिल्ला हो क्या। मुस्ताङ भनेको मरुभूमिको जिल्ला, हिमाल पारीको जिल्ला भन्यो भने फेरि मनाङ मुस्ताङ। यो बागलुङ भनेको नेपालको नक्सासँग मिल्दोजुल्दो आकार भएको जिल्ला, झुलङ्गे पुलको जिल्ला। यो कास्की भनेको तालै तालको जिल्ला, रूपाताल, फेवाताल, बेगनास ताल, यस्ता तालहरू कास्कीमा छन्। ल नेक्स्ट क्वेसन। पशुपतिमा विद्युतीय शवदाह कार्य कहिलेदेखि सबैको लागि निशुल्क गरिएको? Option A Vikram Samvat 2081 Vaishakh 1, option B Vikram Samvat 2081 Shravan 1, option C Vikram Samvat 2081 Bhadra 1, option D Vikram Samvat 2081 Ashar 1। ल यसको सही एन्सर के रहेको छ? ससुराली जिल्ला त आएन भनेर भन्नुभएको छ। कहाँ हो तपाईँको ससुराली? अब मलाई के थाहा कहाँ हो होइन। ल भन्नु होला है, अर्कोचोटि त्यही जिल्ला म कुनै अप्सनमा राखिदिन्छु।
अमरजीले कमेन्ट गर्नुभएको थियो, भन्नुहोस् त। ल यसको सही एन्सर के रहेको छ साथीहरू? पशुपतिमा विद्युतीय शवदाह कार्य कहिलेदेखि सबैको लागि निशुल्क गरिएको हो त? यसको सही एन्सर बी, विक्रम सम्वत 2081 श्रावण भनेर बुझ्नुहोस् है। प्रायः जसो यो शिव भगवानको ध्यान आराधना श्रावण 1 बुझ्नु होला, श्रावण 1, पशुपति भनेको शिव भगवान। Option B is right answer, यसरी याद गर्नु होला। नेक्स्ट क्वेसनमा गए। निम्न कथनबारे विचार गर्नुहोस्। संसारको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ अरुण उपत्यका कोशी प्रदेशको सोलुखुम्बु जिल्लामा पर्दछ, अर्को पनि स्टेटमेन्ट। अरुण उपत्यका सगरमाथा र कञ्चनजङ्घा हिमालको काखमा अवस्थित छ, तेस्रो स्टेटमेन्ट। चौथो चाहिँ संसारमा सबैभन्दा धेरै चराहरू पाइने उपत्यका अरुण उपत्यका हो। माथिको कुन भनाइ सही हुन्? ल कमेन्ट गर्नुहोस् त साथीहरू। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला। लोकसेवामा सोध्ने भनेको यस्तै क्वेसनहरू हो, त्यो भएर मैले चाहिँ त्यो रेपिड रेस नगराएर तपाईहरुलाई इक्जाममा आउन सक्ने सम्भावित क्वेसनहरू यसरी पिडिएफ मार्फत नै तपाईहरुलाई प्रस्तुत गरे। त्यही भएर यसको लागि चाहिँ तपाईहरुलाई सेयर गरिदिनु पर्यो है, म्याक्सिमम भन्दा म्याक्सिमम। ल यसको सही एन्सर के हो त साथीहरू, यहाँ सुन्नुहोस् है। संसारको सबैभन्दा होचो उपत्यका भन्यो भने अरुण उपत्यका सही हो। अरुण उपत्यका कोशी प्रदेशको सोलुखुम्बु यहाँ भनिएको छ नि साथीहरू, हो केही भाग सोलुखुम्बुमा पनि छ भन्नुभयो नि। त्यही भएर हामीलाई अप्सन अनुसार जानु पर्यो। म्याक्सिमम चाहिँ सङ्खुवासभामा छ, तर केही भाग सोलुखुम्बुमा परेको हुनाले पनि यो स्टेटमेन्ट पनि सही मान्नु पर्यो। अरुण उपत्यका सगरमाथा र कञ्चनजङ्घा हिमालको काखमा अवस्थित छ, यो पनि सही। संसारमा सबैभन्दा धेरै चराहरू पाइने उपत्यका अरुण उपत्यका हो, यो पनि सही। यसको सही एन्सर के भयो त? सबै सही, सबै सही, के सबै सही। ल बी गलत होइन है, बी गलत होइन। त्यहाँ तपाईँहरूको इक्जाममा त्यही भएर केही मिस्टेक भयो भने त्यसकै लागि त म यो फिडब्याक लिएर आएको छु। अब खरिदारको डेली एउटा एउटा सेट हामी गराउँछौँ क्या। खरिदार र शिक्षक सेवालाई पनि त्यो काम लाग्छ। शिक्षक सेवा मात्र एउटा विश्वको इतिहास छैन, अरू सबै छ क्या खरिदार जस्तै। ल नेक्स्ट क्वेसन, त्यही भएर मैले के भने त्यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। देखाएका हिमालहरूमध्ये 8500 मिटर भन्दा अग्लो हिमालहरूमा तलको कुन पर्दैन? Option A Sagarmatha, option B Kanchenjunga, option C Makalu, option D Lhotse. ल यसको सही एन्सर के रहेको छ साथीहरू, कमेन्ट गर्नुहोस्। सुब्बाको सेकेन्ड र थर्ड पेपरको फी 2500। किन तपाईँहरू यति ढिलो गर्नुभयो त? अब त तपाईँहरूको इक्जाम नजिक आइसकेको छ, तर पनि समय छ, मजाले गर्नु होला। अलरेडी रेकर्डेड भिडियोहरू पनि छ हामीसँग, एक लट कम्प्लिट भएको। देखेका हिमालहरूमध्ये 8500 मिटर भन्दा अग्लो हिमालहरू तलको कुन पर्दैन? यसको सही एन्सर के हो त? हामी सबैलाई सूत्र के थाहा छ नि त? स्केल म सिडिएमए, सिडिएमए। 8500 मिटर अग्ला हिमालहरू तीनवटा हो। यो तीनवटा स्केल भनेको ज्यामितिमा प्रयोग गर्ने औजार। अब यो पनि पर्यो, यो पनि पर्यो, यो पनि पर्यो, नपर्ने कुन भयो त? मकालु। त्यही भएर यसको सही एन्सर के भयो त साथीहरू? मकालु। मकालुको उचाइ कति छ त? 8463, 8463। सगरमाथाको हामी सबैलाई थाहा छ 8848.86 मिटर है। फिटमा भन्यो भने 29031.69 फिट है यो फिटमा। कञ्चनजङ्घाको 85 पछि के आउँछ त साथीहरू? 85 86। लोत्सेको 8516। हेर्नुहोस् त 8500 मिटर अग्ला हिमालहरू कतिवटा त साथीहरू? तीनवटा हो कि होइन? ल नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारका छन्। गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री को थिए? Option A Girija Prasad Koirala, option B KP Oli, option C Pushpakamal Dahal, option D Sher Bahadur Deuba. ल यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस्। हो यसमा धेरै साथीहरू कन्फ्युजनमा पर्नुहुन्छ, त्यही भएर मैले यो क्वेसन पनि समावेश गरेर यस्तो क्वेसनहरू सोध्छ पनि। गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री को थिए? यसको सही एन्सर के छ साथीहरू? धेरैजनाले गिरिजा प्रसाद कोइराला र पुष्पकमल दाहालमा कन्फ्युजनमा पर्नुभयो होला। यसको सही एन्सर पुष्पकमल दाहाल है। यहाँ सुन्नुहोस्, लोकतन्त्र हाम्रो चाहिँ 2063 साल वैशाख 11 गते आएको। गणतन्त्र कहिले आएको हो त?
2065 साल जेठ कति गते त साथीहरू? 15 गते। अब यहाँ हेर्नुहोस्, प्रधानमन्त्रीको यदि कुरा गर्नु पर्दा लोकतन्त्र it means 62-63 को जनआन्दोलनको नेतृत्व कसले गरेको थियो त? सात दल, र जसको कमान्डर को थियो त? गिरिजा प्रसाद कोइराला। त्यसपछि के भयो त? लोकतन्त्र पछि चाहिँ पहिलो प्रधानमन्त्री को भयो त? गिरिजा प्रसाद कोइराला। त्यसपछि चाहिँ साथीहरू 2064 सालमा के भयो त? ऐतिहासिक घोषणापत्र, जसलाई नेपालको इतिहासमा म्याग्ना कार्टा पनि भनिन्छ। अनि त्यसपछि चाहिँ संविधान सभाको निर्वाचन भयो। संविधान सभाको पहिलो बैठकले के गर्यो त? नेपाललाई गणतन्त्र मुलुक घोषित गर्यो। हो, त्यतिखेर चाहिँ प्रधानमन्त्री गिरिजा प्रसाद नै थियो। तर गणतन्त्र जब आयो नि 2065 साल जेठ 15 गते गणतन्त्र दिवस यही मितिमा मनाइन्छ नि, हो त्यसपछि चाहिँ जो पहिलो प्रधानमन्त्री भयो नि गणतन्त्र नेपालको, जसलाई पहिलो प्रधानमन्त्री भनिन्छ, पुष्पकमल दाहाल हो क्या। उहाँ त लोकतन्त्र हुँदादेखि नै थियो, भन्नुभयो नि। ल, जेठ 15 Pushpa Kamal Dahal, C is right answer है। यदि यो छैन भने अनि मात्रै यो दुईवटामा जुनसुकै छ भने, दुईवटै छ भने अनि पुष्पकमल दाहाल, छैन भने अनि त्यसपछि जुन छ त्यही लाउनु पर्यो है साथीहरू। त्यो पनि विचार गर्नु पर्यो, कहिलेकाहीँ अप्सन अनुसार पनि हामीलाई चल्नुपर्ने हुन्छ। जस्तै एकचोटि अप्सनमा के थियो त? सबैभन्दा बढी उपग्रह भएको ग्रह चाहिँ कुन त साथीहरू? अहिले चाहिँ हामी सबैलाई थाहा छ शनि। शनिको अहिले मैले भर्खरै आफ्नो पेजमा पनि राखिसकेको छु, 274, नयाँ 128 फेरि कन्फर्म भयो, पहिले चाहिँ 146 थियो, त्योभन्दा अगाडि बृहस्पति थियो। अप्सनमा अब शनि नहुँदा के गर्ने त? बृहस्पति हो कि होइन? ल नेक्स्ट क्वेसन। ल निम्न कथनहरू सही छ, सरी है, निम्न कुन कथन सही छ? अप्सन क मा के छ त? जङ्गबहादुर राणाले नेपालको प्रशासनिक संरचनालाई 69 इकाइमा विभाजन गरेको थियो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ भीमसेन थापाले नेपालको प्रशासनिक संरचनालाई 39 it means 39 जिल्लामा विभाजन गरेको थियो, अर्को स्टेटमेन्ट। यो दुईटै सही हो साथीहरू। जङ्गबहादुर राणाले नेपालको प्रशासनिक संरचनालाई 69 इकाइ सही हो। भीमसेन थापाले नेपालको प्रशासनिक संरचनालाई 39 जिल्लामा, यो पनि सही हो, विभाजन गरे। वीर शमशेरले कति त साथीहरू? वीर शमशेरले 35 जिल्ला, वीर शमशेरले 35 जिल्लामा, वीर शमशेरले 35 जिल्ला, वीर शमशेर 35 जिल्ला थाहा छ भने श्री पाँच महेन्द्रले के गरे त साथीहरू? श्री पाँच महेन्द्रले 14 अञ्चल 75 जिल्ला, 14 अञ्चल 75 जिल्लामा विभाजित गरे। 14 अञ्चल 75 जिल्ला, 75 जिल्लामा, 14 अञ्चल 75 जिल्लामा। त्यसपछि 2074 साल भदौ 5 गते, 5 को महिना 5 गते नेपाल कति जिल्लामा त? 77 जिल्लामा विभाजित भयो। टुक्रिएका जिल्लाहरू कुन कुन थिए त? दुईवटा, एउटा रुकुम र अर्को चाहिँ नवलपरासी। रुकुम टुक्रिएर रुकुम पूर्व, रुकुम पश्चिम, नवलपरासी टुक्रिएर नवलपुर र परासी। नेक्स्ट क्वेसनमा गयो। यसको सही एन्सर दुईटै सही है। ल, रुसी क्रान्तिको सुरुवात रुसको कुन सहरबाट भएको? Option A Petrograd, option B Moscow, option C Derbent, option D Norilsk. ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। रुसी क्रान्तिलाई अक्टोबर क्रान्ति पनि भनिन्छ साथीहरू। रुसी क्रान्तिको सुरुवात 1917 मा भएको थियो। रुसी क्रान्तिको सुरुवात रुसको कुन सहरबाट भएको? यहाँ यसरी क्वेसन चाहिँ हिजोको इक्जाममा सोधिएको थियो साथीहरू। यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू, लाइभलाई खोइ त सेयर। तपाईहरूको इक्जाम ओरिएन्टेड कुराको लागि म चाहिँ यसरी तपाईहरूलाई लेभल 2 लेभल 1 सबै क्वेसन समावेश गरेर इक्जाम पनि अब हामी निशुल्क गराउने त्यो पनि हामी चाहिँ प्लानिङ गरिरहेछौँ। अनि त्यसको लागि तपाईहरूको सपोर्ट यही हो, मैले बुझिसकेँ है। ल, रुसी क्रान्तिको सुरुवात रुसको कुन सहरबाट भएको हो त? यसको सही एन्सर के रहेको छ त? पेट्रोग्राड। यही पेट्रोग्राडको अहिले नाम के हो त? Saint Petersburg. It means यसको सही एन्सर के रहेको छ त? A, option A, option A is right answer.
फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। ल प्रश्न नम्बर 11, मानव तथा जीव समूह कार्यक्रम चलाउने संगठन कुन हो? Option A UNESCO, option B WWF, option C IUCN, option D ICIMOD. ल मानव तथा जीव समूह कार्यक्रम चलाउने संगठन कुन हो? यदि यस्तो किसिमको क्वेसन आयो भने युनेस्को, युनेस्को, युनेस्को। यसको सही एन्सर के रहेको छ त? युनेस्को। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। र तपाईहरुको मनमा केही जिज्ञासा, केही क्वेसनहरू पनि भयो भने भन्नुहोला है साथीहरू। ल नेक्स्ट क्वेसन, पद्मश्री साहित्य पुरस्कार 2080 प्राप्त गर्ने श्रेष्ठ को हुन्? Option A Mohan Mainali, option B Pawan Kumar Chamling, option C Kedar Bhakta Mathema, option D Krishna Gautam. ल यसको सही एन्सर के रहेको छ? प्राध्यापक कृष्ण गौतम, केदार भक्त माथेमा, पवन कुमार चामलिङ, मोहन मैनाली। ल यहाँ पद्मश्री साहित्य पुरस्कार भनेको छ साथीहरू। पद्मश्री साहित्य पुरस्कार भन्यो भने प्राध्यापक कृष्ण गौतम। यो मोहन मैनाली भनेको मदन भण्डारी पुरस्कार है, उहाँको कृति के त? मुकाम रन मैदानले प्राप्त गरेको। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, यहाँ त यस्तो क्वेसनहरूलाई सबै लेभल 2 लाई सबै त्यो गरिदिनु भएको छ, कस्तो है। ल तलको कुन कुन कथनहरू सही र कुन कुन कथनहरू गलत छन्? यहाँ चाहिँ कथनहरू छ साथीहरू। पेन्दिया पर्व थारू समुदायमा प्रचलित छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ पशुपतिनाथलाई कार्तिक शुक्ल अष्टमीका दिन बुद्धको मुकुट लाइन्छ, अर्को स्टेटमेन्ट। पूर्वका मानिस भनेर लिम्बू जातिलाई चिनिन्छ, तेस्रो स्टेटमेन्ट। चौथो चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जात जातिको संख्या 142 र मातृभाषाको संख्या 124 रहेको छ। अब यहाँ चाहिँ अप्सन ए र 1 र 3 सही, 2 र 4 गलत। अप्सन बी 1, 2 र 4 सही, 3 गलत। अप्सन सी 3 र 4 सही, 1 र 2 गलत। अप्सन डी 1 र 4 सही, 2 र 3 गलत। ल यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नु होला। ल ए भन्नुभएको छ, ए भन्नुभएको छ। यहाँ हेर्नुहोस् है, यसको सही एन्सर के छ अहिले म भन्छु, त्यति बेलासम्म तपाईँहरू सेयर गर्नुहोस् यो लाइभलाई। पेन्दिया पर्व थारू समुदायमा प्रचलित छ, सही हो। पशुपतिनाथलाई कार्तिक शुक्ल अष्टमीको दिन बुद्धको मुकुट लाइन्छ, यो पनि सही हो। पूर्वको मानिस भनेर लिम्बू जातिलाई चिनिन्छ, यो चाहिँ गलत हो। शेर्पा जाति है, शेर्पा जातिलाई चिनिन्छ, शेर्पालाई चिनिन्छ। ल 3 गलत। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जात जातिको संख्या भेरी गुड 142 र मातृभाषा यही 2लाई यता गरिदिनु पर्यो र यो 4लाई यता आइहाल्छ मातृभाषा 124 हो। यसको मतलब के त 1, 2 र 4 सही, 3 गलत। सही एन्सर के भयो त बी, बी, बी। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छन्। पुस्तकदेखि लाग्ने डरलाई के भनिन्छ? कोरोफोबिया, त्यसैगरी क्याटोपेट्रोफोबिया, त्यसैगरी इकोफोबिया र अर्को चाहिँ बिब्लोफोबिया। यसको सही एन्सर के रहेको छ? पुस्तकदेखि लाग्ने डरलाई के भनिन्छ? ल कमेन्ट गर्नुहोस्। ल कमेन्ट गर्नुहोस् त साथीहरू। फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू, लाइभलाई सेयर पनि गरिदिनु होला है। पुस्तकदेखि लाग्ने डरलाई के भनिन्छ त? यसको सही एन्सर के हो त साथीहरू? पुस्तकदेखि लाग्ने डरलाई बिब्लोफोबिया, बिब्लोफोबिया। यो कोरोफोबिया भन्यो भने यो चाहिँ विशेष गरी डान्सदेखि, डान्स भनेको नाचदेखि लाग्ने डर हो कि होइन? नाचदेखि लाग्ने डर, डान्सदेखि। यो क्याटोपेट्रोफोबिया भन्यो भने यो एनादेखि लाग्ने डर, एनादेखि लाग्ने डर। यो इकोफोबिया भन्यो भने विशेष गरी यो वातावरण र प्रकृतिदेखि लाग्ने डर, क्लाइमेटदेखि लाग्ने डर। ल यसको सही एन्सर बिब्लोफोबिया। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, ल, सातौं कृषि गणना 2078 अनुसार नेपालमा सबैभन्दा धेरै कृषि भूमि भएका प्रमुख 5 जिल्लाको क्रम कुन सही छ? Option A Morang, Jhapa, Sira, Sarlahi र सप्तरी। Option B Jhapa, Morang, Sira, Sarlahi र Saptari. Option C Morang, Jhapa, Sira, Saptari र Sarlahi. Option D Morang, Jhapa, Sarlahi, Sira र सप्तरी। ल, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोला। सातौं कृषि गणना 2078 अनुसार नेपालमा सबैभन्दा धेरै कृषि भूमि भएका प्रमुख 5 जिल्लाको क्रम कुन सही हो? ल, डी भन्नुभएको छ, डी भन्नुभएको छ, डी भन्नुभएको छ। ल, ए भन्नुभएको छ, डी भन्नुभएको छ। ल, यहाँ ए डीमा कन्फ्युजनमा पर्नुभयो साथीहरू। ल, तर यसको सही एन्सर के हो त साथीहरू? ए हो। यहाँ हेर्नुहोस्, मोजासी भनेर सम्झिँदा हुन्छ क्या, मोजासी भनेर सम्झिँदा हुन्छ। अनि त्यसपछि सर्लाही र सप्तरी, सस भनेर सम्झिँदा हुन्छ है, मोजासी सस। ल, यसको सही एन्सर के त? ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई बधाई। अब यहाँ डी हो, डी हो भनेर पनि भन्नुभएको छ। मोबाइल फ्यालेर अनलाइन क्लास कसरी लिने हजुर भन्नुभएको छ। मोबाइल फ्याल्नुै पर्दैन है, मलाई दिइहाल्नुहोस्। ल, अनि त्यसपछि अनलाइन क्लास ल्यापटपबाट लिनुहोस्। ल्यापटप चाहिँ फेरि म दिँदिनँ नि, ल्यापटप किन्नु पर्यो है। ल, फ्याल्नुभन्दा राम्रो त मलाई पनि दिँदा हुन्छ। यसो साथीहरू, ल्यापटपबाट पढ्दा चाहिँ बढी कन्सन्ट्रेट भइन्छ। मोबाइलबाट म्यासेज आयो यताउति केही भयो कि डिस्ट्र्याक्ट भइहाल्छ, ल्यापटपमा कन्सन्ट्रेसन रहन्छ है। अब जोसँग ल्यापटप छैन भने त्यति चाहिँ दृढ सङ्कल्प हुनु पर्यो, यताउति दायाँ बायाँ केही दिमाग नलाइकन खुरुखुरु पढ्ने। ल ल राम पुकारजी धन्यवाद त्यसको लागि। ल, पढाएपछि त गेस गर्न सक्नु पर्यो नि कुन कुन क्वेसन आउने नआउने भनेर, त्यही अनुसार म क्लासहरूमा पनि गराउँछु। पहिलो पनि त्यही कुराहरू स्टुडेन्टहरूले भन्थ्यो। ल, वन्यजन्तु केन्द्र र जिल्लाको बीच जोडा मिलाउनुहोस्। समूह क, जस्तो अब रेपिड रेस गराउँदा मैले चाहिँ त्यहाँ चाहिँ मात्रै त्यो लेभल 1 क्वेसनहरू हल्का त्यो रमाइलोको लागि मात्रै मैले देखेँ क्या। त्यही भएर आजदेखि मैले चाहिँ तपाईँहरूलाई भोलि गएर इक्जाममा पनि आओस् भनेर लेभल 2 क्वेसन त्यो रेपिड रेसमा समावेश गर्न गाह्रो भयो साथीहरू। त्यही भएर मैले यस्तो सिस्टममा क्वेसन गराएँ। त्यही भएर तपाईँहरूलाई भन्यो यसको लागि सेयर गर्नुहोस् क्या। ल, वन्यजन्तु केन्द्र जिल्लाहरू बीच जोडा मिलाउनुहोस्। यतातिर एमा के छन् त? मृग अध्ययन केन्द्र, हात्ती प्रजनन केन्द्र, त्यसरी चमेरा संरक्षण क्षेत्र केन्द्र, गोही प्रजनन केन्द्र। यतातिर के छन् त? देवानगढ कपिलवस्तु, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय र बर्दिया राष्ट्रिय निकुञ्ज। त्यसरी सीमा के छन् त? खोसारे चितवन। डीमा के छन् त साथीहरू? गोदावरी ललितपुर। अब यहाँ दिएको विकल्प मध्ये कोड मध्ये कुन चाहिँ सही हो कमेन्ट गर्नु होला, कुन चाहिँ सही हो साथीहरू। ल, अब यहाँ हेर्नुहोस् है, हामीलाई के थाहा हुनु पर्यो यदि मृग अध्ययन केन्द्र भनेको छ त गोदावरी ललितपुर, एको 4, एको 4 कुन कुनमा छ? यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ। अब हात्ती प्रजनन केन्द्र भन्यो भने खोसारे चितवन। ल, अब बीको 3, बीको 3 कुन कुनमा छ? यसमा छ, यसमा छ। त्यसपछि चमेरा संरक्षण केन्द्र भन्यो भने, चमेरा संरक्षण केन्द्र भन्यो भने देवानगढ कपिलवस्तु, सीको 1। गोही प्रजनन केन्द्र भन्यो भने चितवन र बर्दिया। ल, यसको सही answer A, A is right answer है। यसको सही विकल्प के त? ए। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। सूर्यमा रहेका प्रमुख 5 ग्यासहरू मध्ये सबैभन्दा बढीबाट कमको क्रम मिलाउँदा कुन विकल्प सही हुन्छ? Option A hydrogen, helium, oxygen, carbon र iron. Option B hydrogen, helium, oxygen, iron र carbon. Option C hydrogen, helium, carbon, oxygen र आइरन। अप्सन डी हिलियम, फेरि हिलियम दुईचोटि भयो, अक्सिजन, कार्बन र आइरन। ल, यहाँ दिएको विकल्पमा कुन चाहिँ सही हो? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नु होला। त्यही भएर लेभल 1 लेभल 2 सबै करिकुलममा आधारित क्वेसनहरू हो क्या। कुन कुन टपिकबाट कति कतिवटा क्वेसन सोध्छ, विशेष गरी यो खरिदार अब सबैलाई काम लाग्छ, शिक्षक सेवा माविलाई पनि काम लाग्छ, संस्थानलाई पनि काम लाग्छ, तर यो विशेष गरी हामी खरिदारलाई टार्गेट गरेर र नायब सुब्बा अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर, अब यो त फर्स्ट पेपर सकिसक्यो नायब सुब्बाको, अर्को पटकको लागि पनि अहिलेदेखि तयारी गर्दा हुन्छ है। ल ए हो सर भन्नुभएको छ, ल भेरी गुड, ए नै हो। सूर्यमा रहेको प्रमुख 5 ग्यासहरूबारे सबैभन्दा बढीबाट कमको क्रम मिलाउँदा कुन विकल्प सही हुन्छ? यसको सही एन्सर के हो त साथीहरू? जस्तै हाइड्रोजन यसरी बुझ्नु होला, हाइड्रोजन सबैभन्दा बढी छ लगभग 71%, त्यसपछि 27% हिलियम र अन्य बाँकी जस्तै अक्सिजन हुनु नै पर्छ, त्यसपछि कार्बन, त्यसपछि आइरन। यसको सही एन्सर के हो त? ए। ए सूर्यमा सबैभन्दा बढी हाइड्रोजन, दोस्रो हिलियम, त्यसपछि तेस्रो के हो त? अक्सिजन। तीनवटा थाहा भयो भने अरू मिलाउन सकिन्छ, तर यहाँ तीनवटा पनि हुँदैन। यतातिर कार्बन र आइरनमा चाहिँ कन्फ्युजन यहाँ चाहिँ दिइसकेको छ, त्यही भएर कार्बन चाहिँ अगाडि, अक्सिजन आउने बित्तिकै कार्बन डाइअक्साइड, त्यसपछि चाहिँ आइरन। Next question. ल निम्न कथनबारे विचार गर्नुहोस्। इन्जिन अफ ग्रोथ भनेर उद्योग क्षेत्रलाई चिनिन्छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ नेपालमा हरेक वर्ष मङ्सिर 1 गते उद्योग दिवस मनाइन्छ, अर्को स्टेटमेन्ट। अप्सन ए बी मात्र ठिक, अप्सन बी ए मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। र यसको सही एन्सर के रहेको छ? यसो साथीहरू कसरी पढ्ने सर, मन लाग्दैन सर भनेर यसको सिम्पल एन्सर बुक खोल्ने, खुरुखुरु पढ्ने, तर एक्चुअलमा भन्नुपर्दा साथीहरू एकै दिनमा मन लाग्दैन। तपाईँहरू बिस्तारै आज चाहिँ 20 मिनट, भोलि 40 मिनट, 50 मिनट यसरी बढाउँदै जानुहोस्, 20 दिनसम्म बानी बसाल्नुहोस्, लाग्छ है मन। यसरी सोच्नुहोस् न, केही नयाँ कुरा सिकिरहेको छु, यसले पक्कै पनि मेरो जीवनमा केही न केही आमूल परिवर्तन ल्याउँछ, यसले मलाई चाहिँ समाजमा अरूभन्दा फरक चाहिँ साबित गराउँछ, त्यो उद्देश्यले पढ्नुहोस् न, पढ्न चाहिँ मजा लाग्छ साथीहरू। नयाँ कुरा केही सिकिरहेको छु भनेर त्यसरी पढ्नुहोस् क्या। ल हामी सबैलाई थाहा छ यो गर्दा हाम्रो लाइफ चाहिँ राम्रो हुन्छ, तर पनि त्यो कुरा गर्दैनौँ क्या, त्योभन्दा विपरीत कुराहरू गरिरहन्छौँ, त्यही गल्ती हो क्या साथीहरू। ल ल यसको सही एन्सर के रहेको छ त साथीहरू? यहाँ सुन्नुहोस्, इन्जिन अफ ग्रोथ भनेर उद्योग क्षेत्रलाई चिनिन्छ, यो त गलत भयो, कृषि क्षेत्रलाई चिनिन्छ, कृषि क्षेत्रलाई। नेपालमा हरेक वर्ष मङ्सिर 1, यो पनि गलत, मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ, it means दुवै गलत, डी is right answer. ल नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? Option A Goldman environment prize, option B blue planet award, option C global 500, option D Gland conservation award. ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। एक्सक्युज मी साथीहरू, एउटा कल आएको छ, म हेर्छु। यो मोबाइल भनेकै डिस्ट्र्याक्सन हो, यसलाई साइलेन्टमा कसरी गर्नु। र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नु होला। ल पढ्न मन लाग्दैन सर, अनि के कुरा मन लाग्छ भन्नु न। वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? त्यसको सही एन्सर गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज। यसको सही एन्सर के हो त? A is right answer. A कतिजना साथीहरूले, टेकेन्द्रजी पढ्न मन लाग्दैन र यहाँ सही एन्सर दिनुभएको छ है। ल नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल निम्न रोगहरूबारे विचार गर्नुहोस्। अप्सन ए हैजा, अप्सन बी दादुरा, option C pneumonia, option D क्षयरोग, अप्सन सरी डी भन्यो, अप्सन 5 नम्बरमा रुगाखोकी। माथिका कुन कुन रोगहरू जीवाणु समूह ब्याक्टेरियल डिजिजमा पर्ने रोगहरू हुन्? Option A 1 2 4 5, option B 1 2 3 4, option C 1 3 4, option D 3 4 5। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोला। निम्न रोगहरूबारे विचार गर्नुहोस्। ए हैजा छ, 2मा दादुरा छ, 3मा निमोनिया छ, 4मा क्षयरोग छ, 5मा रुगाखोकी छ। ल भन्नुहोस् त साथीहरू। ल अरूको बारेमा पनि भनिदिनु भयो।
यसो अरू सबै त्यो अप्सनमा त्यो वातावरण रिलेटेड नै प्राइजहरू हो, तर त्यहाँ चाहिँ नोबेल भनेर त्यो हाम्रो गोल्डम्यानलाई चिनिन्छ है। ल, जुन जुन ठाउँमा फिडब्याक आवश्यक छ त्यो ठाउँमा म दिइरहेको छु नि। निम्न रोगहरूबारे विचार गर्नुहोस्। यसको सही एन्सर जस्तै ब्याक्टेरियल डिजिज भन्ने बित्तिकै तपाईँहरू के बुझ्नुहोस् त, ब्याक्टेरियाबाट जस्तै यो हैजा, अर्को चाहिँ निमोनिया पनि, अर्को चाहिँ साथीहरू यो क्षयरोग पनि। अब यहाँ चाहिँ भाइरस डिजिजबाट दादुरा, रुगाखोकी यिनीहरू भाइरस डिजिजबाट। त्यसै गरी यसको सही एन्सर के भयो त? 1 3 4, 1 3 4 कुनमा छ? सीमा। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, सुपारी विवाह कुन समुदायमा प्रचलित छ? राई, धिमाल, थामी, जिरेल। ल यसको सही एन्सर के रहेको छ? सुपारी विवाह कुन समुदायमा प्रचलित छ? यो एकदम सजिलो क्वेसन हो, सबैले मिलाउनुहुन्छ होला। ल सुपारी विवाह कुन समुदायमा प्रचलित छ त? यसको सही एन्सर के हो त साथीहरू? Dhimal, Dhimal, B is right answer. अरू जातिहरूको बारेमा धेरै कुराहरू छ, त्यो चाहिँ हामी अरू अरू क्वेसनहरूमा समावेश गरेर पढ्ने नै छौँ। अहिले चाहिँ बी धिमाल। नेक्स्ट क्वेसनमा गयो है। निम्न कथनबारे विचार गर्नुहोस् र सही विकल्प चयन गर्नुहोस्। ल यहाँ चाहिँ के के छन् त? एउटा स्टेटमेन्ट, नेपालमा पञ्चाङ्गको स्थापना गर्ने प्रधानमन्त्री रणदीप सिंह हुन्, एउटा स्टेटमेन्ट। सर्वप्रथम नेपालको नक्सा सार्वजनिक गर्ने प्रधानमन्त्री चन्द्र शमशेर हुन्, अर्को स्टेटमेन्ट। अर्को चाहिँ दौडा प्रथाको सुरुवात वीर शमशेरको पालाबाट भएको, यो पनि। अर्को चाहिँ निजामती कर्मचारीलाई पेन्सन भनेको निर्वृत्तिभरणको व्यवस्था गर्ने प्रधानमन्त्री जुद्ध शमशेर। यहाँ सबै सही हो है साथीहरू, सुरुमै मैले तपाईँहरूलाई भने सबै सही, सबै सही। नेक्स्ट क्वेसनमा गएँ है। पञ्चाङ्गको पनि त्यही हाम्रो रणदीप सिंह, सर्वप्रथम नक्सा सार्वजनिक गर्ने पनि हाम्रो चाहिँ प्रधानमन्त्री चन्द्र शमशेर, दौडा प्रथाको सुरुवात पनि वीर शमशेर, अनि कर्मचारीलाई निर्वृत्तिभरण भनेको पेन्सन जुद्ध शमशेर। नेक्स्ट क्वेसन, ल चालु 16 योजनाले योजनाको अन्त्य 85-86 सम्म नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए 5.52%, अप्सन बी 7.3%, अप्सन डी 6.3%, अप्सन D 8.43%। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोला। र अब चाहिँ तपाईहरुको खरिदारको डेली चाहिँ यो इक्जाम हामी गराउँछौँ र त्यसको फिडब्याक चाहिँ दिन्छौँ। त्यही भएर तपाईहरु चाहिँ फिडब्याकको लागि 9 बजे टेक्निकल प्रब्लम भयो भने 9 देखि 9 बजे या त 9 बजेर 10 मिनटसम्म म डेली चाहिँ अब आउँछु साथीहरू। तपाईहरु त्यही भएर यो लाइभलाई सेयर गर्नु होला, अरू साथीहरूलाई पनि जानकारी गराउनु होला। यो इक्जाम ओरिएन्टेड हुन्छ, यहाँ चाहिँ हावा मजाक यताउति केही हुँदैन। तपाईहरुलाई भोलि गएर इन्जोय मस्ती गर्नु छ भने रेपिड रेसहरू गर्दा हुन्छ, नभए चाहिँ एक्जाम ओरिएन्टेड लेभल 2 लेभल 1 कस्तो टाइपको लोकसेवा क्वेसन सोध्छ त्यो दृष्टिकोणले पढ्ने मन छ भने मजाले यो एटेन्ड गर्दा हुन्छ। जस्तै यहाँ के सोधेको छ त 16 योजनाले, अब यहाँ 30 वटा क्वेसन ल्याइसकेपछि सिलेबस अनुसार सबै टपिक कभर भयो हो कि होइन? आर्थिकबाट पनि आयो, ब्रह्माण्डबाट पनि आयो, भूगोलबाट पनि आयो, वातावरण पारिस्थितिक पद्धतिबाट पनि आयो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पनि आयो, करेन्ट एफेयर्सबाट पनि आयो, सबैबाट आउँछ क्या। चालु 16 योजनाले योजनाको अन्त्य 85-86 सम्म नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त? 7.3 हो। यही चाहिँ औसत भनिदियो भने नेपालको औसत भनिदियो भने औसत, अहिले रिसेन्टली क्वेसन सोद्धा यही औसत सोधेको थियो, औसत सोध्यो भने 7.1%, 7.1, एभरेज भनिदियो भने 7.1 है, एभरेज भन्यो भने 7.1। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसन है। ल सही विकल्प चयन गरी खाली ठाउँ भर्नुहोस्। नेपालमा कृषि गणना विक्रम सम्वत 2000, अब कहिले हो त्यो ब्ल्याङ्क प्लेस छ, सालबाट सुरुवात भएको हो। अर्को चाहिँ नेपालमा औद्योगिक गणना विक्रम सम्वत ब्ल्याङ्क प्लेस छ, सालबाट सुरु भएको। अप्सन ए 2008 र 2012, अप्सन बी 2018 र 2024, अप्सन सी 2018 र 2022, अप्सन डी 2028 र 2032 है।
र यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नु होला। सही एन्सर के छ कमेन्ट गर्नु होला। कसैले सी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर पनि गर्नुहोस् है। तपाईहरु सधैँ चाहनुहुन्छ भने यो 9 बजे यसरी तपाईहरुको फुल प्याटर्नमा इक्जाम ओरिएन्टेड तरिकाले होस् भनेर त्यसको लागि लाइभलाई सेयर गरिदिनु पर्यो। यसको सही एन्सर के रहेको छ साथीहरू? सी, 2018 2022। It means यसरी नेपालमा कृषि गणना विक्रम सम्वत 2018 सही हो। त्यसपछि त्यसरी नेपालमा औद्योगिक गणना विक्रम सम्वत 2022 यो पनि सही। यहाँ 2018 र यो 4 जोडिदिनु भयो भने 2022। ल नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छन्। बुद्ध धर्मसँग सम्बन्धित तलका कुन कुन जोडाहरू सही छन्? अप्सन ए सुक्ति पिटक, अप्सन आ it means एका साइड के छन् त? अमा सुक्ति पिटक, आमा विनय पिटक, त्यसरी इमा अभिधम्म पिटक। यतातिर बुद्धको उपदेशहरू, बुद्ध धर्मावलम्बीहरूका भिक्षु भिक्षुनीहरू पालन गर्नुपर्ने नियमहरू, बुद्ध धर्म सम्बन्धी दर्शनहरू। अप्सन एमा ए र अ र आ मात्र सही, बीमा आ र इ मात्र सही, सीमा अ इ मात्र सही, डीमा अ आ इ तीनवटै सही। ल यसको सही एन्सर के हो? यसको सूत्र पनि छ साथीहरू, सूत्र पनि छ। सूत्र कसरी सम्झिने हो त? त्रिपिटक भित्र के के पर्छन् त? अ बी सु भ नि द भनेर सम्झिँदा हुन्छ। अ बी सु भ नि द भनेर यसरी सम्झिनु भयो भने भयो। अब अबाट अभिधम्म पिटकमा दर्शन, बीबाट विनय पिटकमा नियम, सुक्ति पिटकमा भबाट भनाइ। अब भनाइ भनेको उपदेश सही हो, यो पनि सही हो, यो पनि सही हो, तीनवटै सही, तीनवटै सही साथीहरू। अ बी सु भनी द भनेर सम्झिँदा हुन्छ। नेक्स्ट क्वेसनमा गयो। नेपाल युएनओ को सदस्यता कहिले प्राप्त गरेको? सन् 1955 डिसेम्बर 14, सन् 1945 डिसेम्बर 14, सन् 1955 मार्च 14, सन् 1955 डिसेम्बर 24। यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोला। यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोला। नेपालले युएनओ को सदस्यता कहिले प्राप्त गरेको? Very good. यसको सही एन्सर के रहेको छ साथीहरू? नेपालले युएनओ को सदस्यता 1955 डिसेम्बर 14। आवेदन चाहिँ कहिले दिएको हो त? 1949 फेब्रुअरी 13 मा भ्यालेन्टाइन डे को एक दिन अगाडि। कुन लिपिको प्रयोग गरेको थियो त? लिपि चाहिँ आवेदन दिँदा लिपि चाहिँ रञ्जना लिपि, रञ्जना लिपि। भाषा चाहिँ नेवारी भाषा, नेवारी भाषा, नेवारी भाषा। यो समयमा आवेदन चाहिँ एक्सेप्ट भएन है, रिजेक्ट भयो। रिजेक्ट भइसकेपछि नेपाललाई 6 वर्ष वेट गर्नु पर्यो र प्याकेज डिल मार्फत एक मुष्टमा 16वटा कन्ट्रीलाई मेम्बरसिप दिएको घटनालाई युएनओ को इतिहासमा प्याकेज डिल भनिन्छ। त्यो प्याकेज डिलभित्र 1955 डिसेम्बर 14 मा नेपाल युएनओ को मेम्बरसिप प्राप्त गर्यो। यो क्वेसन नायब सुब्बालाई सोधिसकेको क्वेसन हो। नेपाल सँगसँगै सार्कको अर्को कुन देश थियो त साथीहरू? सार्कको श्रीलङ्का थियो, श्रीलङ्का थियो। त्यसै गरी आसियनको भन्नुपर्दा आसियनको कुन थियो त? आसियनको दुईवटा, कम्बोडिया र लाओस। कला प्याकेज डिलभित्र कतिवटा देशहरू पर्छन् त सोध्यो भने 16वटा, 16वटा है। नेक्स्ट क्वेसनमा गए साथीहरू। यहाँ यसरी पनि सम्झिँदा हुन्छ, 5 5 10, डिसेम्बर भनेको 12, 10 मा 2 जोड्दा 12, 12 मा 2 जोड्दा 14, त्यसरी पनि सम्झिँदा हुन्छ है। ल कुन अप्सन सेम भयो? अप्सन सेम हो र साथीहरू? खोइ त यहाँ 24 छ, यहाँ 14 छ, अनि कसरी सेम भयो त? छैन सेम भएको। ल नेक्स्ट क्वेसन। ल इन्सुलिन कुन रोगसँग सम्बन्धित छ? एड्स, जन्डिस, मधुमेह, कोरोना। इन्सुलिन, यो त हामी सबैलाई थाहा छ, इन्सुलिन कुन रोगसँग सम्बन्धित छ है? ल छैन अप्सन सेम है साथीहरू, आँखा एकचोटि चेकअप गराउनु होला। यहाँ बोर्डमा दिनभरि बस्दा चाहिँ मेरो आँखा प्रब्लम भइरहेछ, तपाईँहरूको मभन्दा नि खराब छ, त्यो मैले बुझिसकेँ। ल भेरी गुड। इन्सुलिन कुन रोगसँग सम्बन्धित छ साथीहरू? मधुमेह, मधुमेह, मधुमेह। नेक्स्ट क्वेसनमा गएँ। ल, विभिन्न अन्तर्राष्ट्रिय सङ्गठन र तिनका स्थापना मितिबीच जोडा मिलाउनुहोस् र इक्जाम तपाईँहरू कसरी दिने भनेर यो नम्बरमा सम्पर्क गर्नुहोला साथीहरू। हामी चाहिँ इक्जाम चाहिँ निशुल्क गराइदिन्छौँ, त्यो इक्जाम दिनुहोला तपाईँहरू, इक्जामको फिडब्याक म दिइहाल्छु, त्यसको लागि टेन्सन नलिनु होला। विभिन्न अन्तर्राष्ट्रिय सङ्गठन र तिनका स्थापना मितिबीच जोडा मिलाउनुहोस्। सङ्गठन छ, अर्कोतिर स्थापना मिति। अब यहाँ चाहिँ हामीले के भन्नु पर्यो, युएनओ को स्थापना अहिले भर्खरै तपाईँहरू थाहा पाइसक्नुभयो, त्यो त सदस्य, नेपाल सदस्य कहिले भयो त्यो मिति थियो 1945 अक्टोबर 24, 1945 अक्टोबर 24। आसियन, अबाट आसियन, अबाट अगस्त, अबाट 8, अगस्त 8 कहाँ हो? 6 7 8 8, यसरी सम्झिँदा हुन्छ। अबाट आसियन, अबाट अगस्त, अबाट 8। सार्क डिसेम्बर 8, बिमस्टेक 1997 जुन 6। ल 1 को 4, 1 को 4 कहाँ छ? 1 को 4 सबैमा तीनवटामा छ। त्यसै गरी अब बी को 2, बी को 2 कहाँ छ साथीहरू? बी को 2 यसमा छ। त्यसै गरी सार्क सी को 3, ल यही छ यो, ल बी is right answer. अब 29औं नम्बर प्रश्न के छ साथीहरू? जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम बोलिने भाषा कुसुन्डा भाषा बोलिने सङ्ख्या कति रहेको छ? कुसुन्डा सोध्यो भने 23, 23, 2 3 5 यसरी सम्झिँदा हुन्छ, 23, 23 जना, 23 जना। ल अरू साथीहरूलाई पनि अब भोक लागिसक्यो होला। नेक्स्ट क्वेसन, यो पनि पुरस्कार रिलेटेड छ। विक्रम सम्वत 2080 को उत्तम शान्ति पुरस्कार विजेता कृति गल्ली संसारका लेखक को हुन्? Option A doctor Bhagwan Koirala, option B Jeevan Chhetri, option C doctor Om Murti Anil, option D Roshan Sherchan. यसको सही एन्सर के हो त साथीहरू? 2080 को उत्तम शान्ति पुरस्कार विजेता कृति गल्ली संसार रोशन शेरचन। र तपाईहरुलाई पम्पाज एजुकेसनमा अब चाहिँ इक्जाम कसरी दिने भनेर र भर्ना कसरी हुने यो सब कुराहरू यो नम्बरमा सम्पर्क गरेर तपाईहरु बुझ्नुहोला। र भोलि फेरि 9 बजे खरिदारको एक सेट क्वेसन लिएर त्यसको फिडब्याक दिँदै त्यसको सही एन्सर के हो पहिले चाहिँ तपाईहरु इक्जाम दिनु होला, त्यसको फिडब्याक पनि म दिनको लागि उपस्थित हुन्छु। ल ल साथीहरू, तपाईहरु कतिजना निशुल्क इक्जाम दिन खोज्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। अब तपाईहरुको मनमा केही जिज्ञासा केही क्वेसनहरू छ भने भन्नुहोस् है। इक्जाम कसरी हो यो नम्बरमा कमेन्ट गर्नु, सरी कल गर्नु होला। खरिदारको इक्जाम चाहिँ कसरी दिने व्यवस्था हामी चाहिँ त्यो निशुल्क नै मिलाउन खोजिरहेछौँ। अहिले चाहिँ हाम्रो एपमै अब आउँछ है त्यो सबै सिस्टमहरू। ल अनलाइन इक्जाम, अनलाइन अब चाहिँ सबै कुराहरू अब यो डिजिटल युगमा धेरै खर्च गरेर इन्स्टिट्युट गएर काठमाडौँमा बसेर नाम निस्किन्छ भनेर त्यस्तो चाहिँ त्यो गलत फहमी हो साथीहरू। केही हदसम्म सहयोग हुन्छ, हरेक कुराको म्यारिट्स र डिमेरिट्स हुन्छ, फाइदा र बेफाइदा। तपाईहरूको आफ्नो मेहनतले नाम निस्किने हो, इन्स्टिट्युटले गाइड मात्रै गरिदिन्छ, जुन चाहिँ गाइड तपाईँहरूलाई हामी अनलाइन माध्यमबाट पनि गरिदिन सक्छौँ। एउटा गाइड, एउटा कसरी पढ्ने, एउटा प्याटर्न, एउटा तरिका, लेख्ने शैली, त्यो मात्रै इन्स्टिट्युटबाट लिने हो, अरू सबै तपाईँहरू नोटहरू त्यति कुराहरू लिने हो। हुनुभयो नि, वाट्सएप गर्दा नै हुन्छ। ल होइन, यदि धेरै पैसा भएको छ भने म आफ्नो एकाउन्ट नम्बर पठाइदिन्छु, सेन्ड गरिदिनु होला है। ल अब तपाईँहरू आफै विचार गर्नुहोस् न साथीहरू, काठमाडौँमा 4 महिना बस्नुभयो भने 15 चौके 60,000, 60,000 चाहिँ तपाईँहरूको मात्रै खान बस्नमा लाग्छ। कोर्सहरूमा 15,000 75,000 देखि 1 लाख तपाईँहरूको खर्च हुन्छ। त्यही कोर्स अनलाइनमा 4K मा अहिले पम्पाज एजुकेसनले गराइरहेछ 1 लाखको कोर्स। अनि ल इक्जामहरू हामी सबै आफ्नै एपमा ओपन कम्पिटिसन, सेकेन्ड र थर्ड पेपरको इक्जाम, त्यसको फिडब्याक, त्यो सबै हामी आफ्नो एप, त्यही भएर एपमा अहिले बढी काम भइरहेछ साथीहरू। त्यही भएर पम्पाज एजुकेसनको आफ्नै एप छ, त्यो अनुसार हामी गराउँछौँ। र क्लासहरू कसरी लिने के गर्ने भनेर तपाईँहरू चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोला। अझै फर्दर एडमिसन रिलेटेड कुरा, इक्जाम रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराइहाल्नुहुन्छ, हाम्रो IT सरले तपाईँहरूलाई जानकारी गराइहाल्नुहुन्छ। आजलाई मैले यति नै गरेँ, भोक पनि लागिसक्यो साथीहरू। आजलाई यति गर्दै आज क्लासबाट बिदा लिएँ। शुभरात्रि, have good night, thank you everyone.
सरलाई धेरै धेरै धन्यवाद। आजको फिडब्याक कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला र हाम्रो स्टुडेन्ट हुनुहुन्छ भने पम्पाज स्टुडेन्ट लेख्नुहोला। र यदि तपाईँहरू एडमिसन नगरिकन बाहिर रूपमा आउनु भएको छ भने न्यू स्टुडेन्ट, न्यू लोकसेवा एसपिरेन्ट भनेर चाहिँ कमेन्ट गर्नुहोला। तपाईँहरू चाहिँ सबैजना लोकसेवा एसपिरेन्ट है, तपाईँहरू उम्मेदवार हुनुहुन्छ सबैजना होइन। र तपाईँहरूलाई हामीले पम्पाज एजुकेसनले हरेक दिन बेलुका 6 बजीदेखि 10 बजीसम्म रेगुलर रूपमा क्लास दिने गर्दछ। र अब केही दिनपछि हामीले मर्निङमा पनि क्लास राख्छौँ। धेरैजनाको ऊ आइरहेको छ हाम्रो मर्निङमा पनि क्लास हुनु पर्यो भनेर। र तपाईँहरूलाई बेलुका पनि होल कोर्स कम्प्लिट हुने गरेर गर्छौँ र प्लस बेलुका नभ्याउनेलाई बिहान पनि हुने गरेर हामीले तपाईँहरूलाई गराउँछौँ। र हाम्रो आफ्नै एप्लिकेसन छ है, पम्पाज एजुकेसनको एपमा फ्री रजिस्ट्रेसन छ, फ्री रजिस्ट्रेसन छ साथीहरू। तपाईँहरू आफैले पनि रजिस्टर गरेर लगइन गरेर जोडिन सक्नुहुन्छ है पम्पाज एजुकेसनमा। र नयाँ हुनुहुन्छ भने न्यू लेख्नु होला, म बुझ्छु तपाईँहरू नयाँ हुनुहुन्छ। पोहोर लिएकोहरूलाई 50% डिस्काउन्ट हुन्छ होला नि भन्नुभयो, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, हामी कन्फर्म गरेर डिस्काउन्ट दिन्छौँ तपाईँहरूलाई है। यो नम्बरमा कन्ट्याक्ट गरेर कन्फर्म गर्नुहोस्। खरिदारको तपाईँहरूलाई डिस्काउन्ट दिनै पर्दैन। 7000मा एडमिसन गरिरहनु भएको थियो, अहिले हामीले 4000मा गरिरहेका छौँ है। तपाईँहरू जोडिन सक्नुहुन्छ। 4000, 4000मा तपाईँहरूले 4 मन्थसम्म मजाले पढ्न पाउनुहुन्छ, दिनको 4 घन्टाको दरले हामीले राम्रोसँग कोर्स कम्प्लिट गरेर गराउँछौँ है। र कहाँ कहाँदेखि बोल्नु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला। पम्पाज एजुकेसनको एप ओपन गरेर हेर्नुहोला र डेमो क्लासहरू हेरेर तपाईँहरूले मात्र एडमिसन गर्दा पनि हुन्छ। तर अब खरिदारको हामी अन्तिम चरणमा छौँ साथीहरू। अब तपाईँहरूलाई धेरै एडमिसन अब हामीले लिँदैनौँ, धेरैजना साथीहरू जोडिसक्नु भएको छ, त्यही भएर समयमै क्लास लिनु होला, किनकि फेरि पछि क्लास छुट्छ। क्लास छुट्यो भने रेकर्डेड भिडियो हेर्नुपर्ने हुन्छ। र अहिले एडमिसन गरे पनि त्यही हो, एक महिनापछि एडमिसन गरे पनि यही हो साथीहरू। पछि रिटर्नमा पनि धेरै कम हुँदैन, एराउन्ड यही हुन्छ है। त्यो कुराहरू भयो। र तपाईँहरू पहिलाको स्टुडेन्ट हुनुहुन्छ भने हामीले तपाईँहरूलाई फेसिलिटी दिन्छौँ। पहिलाको एपभन्दा अहिलेको धेरै राम्रो भएको छ, एडभान्स भएको छ, किनभने यो सेल्फ मेड हो, हामी आफैले बनाएको हो, हामी आफै इन हाउस टिमले नै बनाएको एप हो। त्यही भएर चाहिँ हाम्रो फेसिलिटिजहरू धेरै छ। सुरुमा चाहिँ एउटा दुईवटा प्रब्लमहरू आएको थियो, त्यसलाई हामीले सल्भ गर्दै एपलाई चाहिँ एकदमै एडभान्स बनाउने गराएका छौँ। र नेक्स्ट विकबाट चाहिँ, नेक्स्ट विकको स्याटरडे चाहिँ हामीले ओपन कम्पिटिसन राख्ने भनेर हामीले कन्फर्म त गरेका छैनौँ, तर राख्ने प्लानमा छौँ। र तपाईँहरूले यो चाहिँ अनलाइनमा for the first time in Loksewa तपाईँहरूलाई चाहिँ हामीले अनलाइन नै ओपन कम्पिटिसन गराउँछौँ। तपाईँहरूलाई 1 आवरको टाइम दिन्छौँ, त्यसमा एपमै तपाईँहरूले एकमुष्ट रूपमा तपाईँहरू सबैजनाले सबैले एकैचोटि एक्जाम दिनुहुन्छ र त्यसको चाहिँ एन्सर उतिखेरै आउँछ। सरी, कम्पिटिसनमा को को फर्स्ट हुनुभयो, सेकेन्ड हुनुभयो उतिखेर नै आउँछ र तपाईँहरूलाई प्राइज पनि दिने गराएको सुविधा गर्छौँ। त्यही भएर तपाईँहरूले पम्पाज एजुकेसनको एप चाहिँ डाउनलोड गर्नु होला। पम्पाज एजुकेसनको एप डाउनलोड गर्नुहोस्, रजिस्टर गर्नुहोस्, अनि त्यहाँ डेमो क्लास र डेमो सेक्सनमा एसाइन हुनुहुन्छ तपाईँहरू। र त्यहाँबाट तपाईँहरूले सिलेबसदेखि लिएर अहिले खोलेको भ्याकेन्सीहरूदेखि लिएर न्युज फिडहरू हेर्न मिल्छ होइन। त्यसै गरी नोटिस, क्लासको नोटिसहरू हुन्छ, लास्ट इयर क्वेसन्सहरू राखिदिएका हुन्छ, थुप्रै छ। नयाँ एपको लागि के गर्नुपर्छ भन्नुभयो, पम्पाज एजुकेसन इन प्रो भनेर तपाईँहरूले सर्च गर्नुहोस् प्ले स्टोरमा, त्यसपछि तपाईँहरूले पाउनुहुन्छ है। पम्पाज एजुकेसन इन्प्रो भनेर सर्च गर्नुभयो भने आइहाल्छ है। ल यो सर्च गर्नु होला अनि गराउँछौँ। आइफोनमा खुल्छ किन? आइफोनमा चाहिँ तपाईँहरूलाई छुट्टै एकचोटि केही उ गर्नुपर्छ, तपाईँहरूलाई ट्युटोरियल भिडियो पनि राखिदिउँला। pampajeducation.com.np मा गएर, क्रोममा गएर, त्यसपछि सेयरमा गएर तपाईँहरूले एड टु होम स्क्रिन गर्नुपर्छ। त्यो गर्नुभयो भने तपाईँहरूले आइफोनमा पनि मजाले चलाउन पाउनुहुन्छ। एकचोटि यो गर्नुभयो भने सेम एपमा जसरी नै बस्छ, तर क्रोममा चाहिँ तपाईँहरूले त्यो ओपन गर्नुपर्ने हुन्छ। क्रोम इन्स्टल गरेर यो लगइन गरेर तपाईँले एड टु होम स्क्रिन गर्नुपर्ने हुन्छ। र एभ्री स्याटरडे हामीले यो लास्ट स्याटरडेको, अस्ति हिजो स्याटरडेको चाहिँ लिङ्क, अल लिङ्कहरू हामीले पेजमा राखिदिएका छौँ। खरिदारको फर्स्ट पेपर होइन, एनटिसीको फर्स्ट पेपर, टिएससीको फर्स्ट पेपर होइन, एनइएको सब्जेक्टिभ्स र अब्जेक्टिभ्स, त्यसै गरी नासुको थर्ड पेपर, सबैको लिङ्क राखिदिएका थियौँ। फेसबुक पेजबाट पनि हेर्नुहोस्, क्वेसनहरू मजाले पाउनुहुन्छ त्यहाँ र तपाईँहरूले त्यहीँबाट पनि एक्जाम भर्खरै दिन मिल्ने सुविधा गरेका छौँ। त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। र हाम्रो एडमिसन गरेको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूलाई हरेक दिन बेलुका तपाईँहरूलाई 9811332116, 9811332116मा तपाईँहरूले बेलुका 4 बजेदेखि 6 बजेसम्म टेक्निकल सपोर्टमा आएर, स्टुडेन्ट सपोर्टमा आएर तपाईँहरूले आफ्नो फिडब्याक, आफ्नो प्रब्लमहरू, आफ्नो सजेसनहरू पम्पाज एजुकेसनलाई होइन, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। हाम्रो खरिदारको फी चाहिँ अहिलेलाई जम्मा 4000मा तपाईँहरूले गर्न सक्नुहुन्छ। एनटिसीको पनि तपाईँहरूलाई एकदमै न्यूनतम शुल्कमै गरिदिन्छौँ, 4000 4500 कति रहेको छ त्यो सेल्स टिममा तपाईँहरूले कुरा गर्नुहोला। यो नम्बरमा कुरा गरेर तपाईँहरूले ई सेवा पनि यही नम्बरमा छ, पम्पाज एजुकेसनको अफिसियल ई सेवा आइडी छ र अफिसियल ब्याङ्क एकाउन्ट पनि रहेको छ, त्योमा पनि तपाईँहरूले पेमेन्ट गरेर एपमा चाहिँ तपाईँहरूले फ्रीमा रजिस्टर गरे पनि क्लास चाहिँ लिन पाइँदैन, एउटा दुईटा डेमो क्लासेसहरू हेर्न मिल्छ, रेकर्डेड भिडियो एउटा दुईटा, नोटहरू थोरै थोरै एउटा दुईटा मात्र लिन मिल्छ, अरू मिल्दैन है। ल यति कुरा भयो। यो नम्बर चाहिँ स्क्रिनसट गरेर राख्नु होला। हाम्रो पम्पाज एजुकेसनमा नियमित क्लासेसहरू मजाले भइरहेको छ, विशेष गरी अनलाइन क्लासहरू भइरहेको छ। अनलाइन क्लासमा चाहिँ हामीले मजाले गर्छौँ। यो नम्बरमा कन्ट्याक्ट गर्नु होला, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। ल त्यही कुरा जानकारी गराउँछु। र तपाईँहरूलाई यो 4000मा एभ्री डे तपाईँहरूलाई जीके हुन्छ, आइक्यू हुन्छ। अहिले म्याथ भइरहेको छ, म्याथ नभएको बेलामा रिटर्न हुन्छ, रिटर्न भनेको सेकेन्ड पेपर थर्ड पेपरको हुन्छ है। ल सबैजनालाई धन्यवाद। यसरी नै फिडब्याक सेसनमा जोडिनु होला। कहिलेकाहीँ हामीले लाइभ गर्छौँ। हाम्रो एडमिसन गरेको साथीहरूलाई त मजाले अरू बेला पनि गराउँछौँ, तर एपबाट मात्रै हुन्छ क्लास। बाहिरी स्टुडेन्टलाई एउटा दुईवटा डेमोको रूपमा मात्र दिन्छौँ। त्यो तपाईँहरूले डेमोको पनि डेमो भनेर सम्झिनु होला। एडमिसन गरेपछि भरपुर रूपमा क्लास लिन पाइन्छ, भरपुर रूपमा मेटेरियलहरू हेर्न पाइन्छ। हाम्रो बुकहरू पनि निस्केको छ, खरिदारको सेकेन्ड पेपर थर्ड पेपरको विशेष निस्केको छ, रिटर्नको, किनकि फर्स्ट पेपर त तपाईँहरूको स्क्रिनिङ टेस्ट हो, पास गर्नुभयो भने बल्ल सेकेन्ड र थर्ड पेपरमा कम्पिटिसन हो। तर अहिले खरिदारको यो ऊ हेर्दाखेरि तपाईँहरूको जम्मा 11% पास रेट देखिएको छ, 18% पास रेट देखिएको छ। खरिदारको त्यस्तो नहोस्, फर्स्ट पेपर पनि मजबुत रूपमा तयारी गर्नुहोला है, किनकि धेरैजना मान्छेहरू परीक्षार्थीहरू फर्स्ट पेपरमै गुल्टेको देखिएको छ। केमा? नासुमा। त्यस्तो तपाईँहरूलाई खरिदारमा नहोस् है। अब त्यो भएर तपाईँहरूले फर्स्ट पेपरमै राम्रो तयारी भएन भने सेकेन्ड पेपर थर्ड पेपर काम छैन। तर म फुल्ली रूपमा पढ्छु, फर्स्ट पेपरमा कन्फिडेन्स छु भन्नेहरू सेकेन्ड पेपरको पनि तयारी अहिलेदेखि नै गर्नुपर्छ, किनभने पछि टाइम हुँदैन। 2 महिनामा तपाईँहरूले 200 मार्क्स पढ्नुपर्ने हुन्छ, धेरै टपिकहरू हुन्छ होइन, त्यही भएर अहिलेदेखि नै तयारी गर्नुपर्ने हुन्छ। त्यही भएर टाइम म्यानेजमेन्ट गर्नु। अब 1 महिना 10 दिन बाँकी रहेको छ, एक्ज्याक्ट 40 दिन बाँकी रहेको छ। 40 दिनमा होल कोर्स कम्प्लिट गरेर हामीले अगाडि बढ्छौँ है त। आजलाई यति नै गऱ्यौँ। तपाईँहरू नियमित रूपमा जोडिनुहोस् पम्पाज एजुकेसनमा। कहिलेकाहीँ हामी लाइभ आउँछौँ, लाइभमा आएर तपाईँहरू एडमिसनै नगरेको साथीहरूले पनि कतिले हेरेर लाभ लिनुहुन्छ, त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद। हाम्रो पेज फलो गरिरहनु भएको छ, हाम्रो पेजमा भएको कन्टेन्टहरूलाई राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनु होला, साथ सपोर्ट लिनु होला। हामी बागबजार काठमाडौँमा छौँ।
तपाईँहरूलाई सपोर्ट पनि दिइरहन्छौँ। तपाईँहरूलाई फर्म भर्न आएन, केही आएन भने बेलुका 5 देखि 6 बजीसम्मको, 4 देखि 6 बजीसम्मको टेक्निकल प्रब्लम स्टुडेन्ट सपोर्ट क्लासमा आएर यो आइडी पासवर्डमा तपाईँहरू मजाले हामीसँग डाइरेक्ट कुरा पनि गर्न सक्नुहुन्छ। एडमिसन नगरेको साथी हो भने पनि we are open, तपाईँहरू आएर बुझ्न सक्नुहुन्छ लोकसेवा भनेको के हो, सिलेबस कसरी हेर्ने, सबै कुराहरू हामीले तपाईँहरूलाई भनिदिन्छौँ। तपाईँको कोही साथीहरू छ लोकसेवा भनेको थाहा छैन तर तयारी गर्न इन्ट्रेस्टेड छ भने हामी उहाँहरूलाई गाइड गरिदिन्छौँ, कन्सल्टेन्ट गरिदिन्छौँ है। त्यही कुरा भन्दै तपाईँहरूमा आज हामी बिदा हुन्छौँ। यो क्लासमा चाहिँ जोडिनु भए पनि हुन्छ। भोलि नै हामी बेलुका 4 to 6 PM आउँछौँ। क्लास भनेर फर्मल क्लास हुने होइन, तपाईँहरू 1 to 1 talk हुन्छ है। तपाईँहरूसँग पालै पालो एक एकजनासँग हामी बोल्छौँ र हामीले तपाईँहरूको समस्या समाधान गर्छौँ है। यति भन्दै हामी आजलाई बिदा हुन्छौँ। तपाईँहरू एडमिसन गर्न मन छ भने तपाईँहरूले गरिहाल्नुहोस्, नत्र हाम्रो फी चाहिँ 5500मा गरिरहेको थियो। पहिला हामीले 7000मा गरिरहेका थियौँ, अनि त्यसपछि 5500मा गरिरहेका छौँ। तर अहिले एडमिसन गर्नुभयो, आजै एडमिसन गर्नुभयो भने 4000मा तपाईँहरूलाई हुन्छ। यो लिमिटेड टाइमसम्म मात्र हो हामीले गरेको, नत्र हाम्रो फी 5500 हो है। तपाईँहरूलाई अझै घटाएर धेरैजना साथीहरूले गाह्रो भयो भनेपछि हामीले केही दिनलाई चाहिँ यो 4000 गरेको हो। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् अथवा यही नम्बरमा ई सेवा गरेर स्क्रिनसट वाट्सएपमा पठाइदियो भने कुरा गर्नै पर्दैन, मजाले क्लास लिन पाइन्छ। र पम्पाज एजुकेसनको एपमा चाहिँ तपाईँहरूले आफैले रजिस्टर गरेर, मैले रजिस्टर गरिसकेँ, मेरो चाहिँ यो एसाइन गरिदिनु, कोर्स एसाइन गरिदिनु भन्नुभयो भने हामीले गरिदिइहाल्छौँ। सबै मेटेरियलहरू भर्खरै हेर्न मिल्छ है। त्यो सुविधा हामीले एपबाट गराएका छौँ। एपबाटै क्लास लिने हो, फेरि कतै पनि ग्रुपहरूमा जोडिनु पर्दैन है। त्यही कुरा तपाईँहरूलाई जानकारी गराउँदै अहिले हामी बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। मर्निङमा हो कि इभिनिङमा हो सर क्लास हुने? इभिनिङमा हो, बिहान हुँदैन। अहिलेसम्म बिहान भएको छैन हाम्रो। पहिला कहिलेकाहीँ यदि तपाईँहरूको लागि आवश्यकता र टिचरको टाइम मिल्यो भने हामीले बिहान पनि गरेका थियौँ। अहिले चाहिँ ओन्ली इभिनिङ, बेलुका ओन्ली इभिनिङ भइरहेको छ। तपाईँहरूलाई जे हो त्यही भन्छौँ है, त्यो दायाँ बायाँ केही पनि भन्दैनौँ। तपाईँहरूलाई बिहान क्लास भयो हुन्छ भन्यो भने एडमिसन गर्नुभएको भएर हामीले भन्ने, नत्र नभन्ने होइन। हामीले क्लास भयो भने हो भन्छौँ, होइन भने डाइरेक्ट होइन भनिदिन्छौँ है। तपाईँहरूलाई झुलाएर राख्ने काम कति पनि गर्दैनौँ, क्लियर कुराहरू हामीले गरिदिन्छौँ। 6 to 10 PM हामीले इभिनिङमा लिन्छौँ र 4 to 6 PM चाहिँ सपोर्ट क्लास हुन्छ। एप चलाउन जान्नु भएन, फर्म भर्न जान्नु भएन, रेकर्डेड भिडियो हेर्न जान्नु भएन, टिचर टिम को को बुझ्न मन लाग्यो, क्लासको सेड्युल हेर्न मन लाग्यो भने कसरी हेर्ने, कसरी उ गर्ने भनेर सहजीकरण फुल्ली रूपमा गरिदिन्छौँ। त्यो पनि तपाईँहरूलाई भने। र हामीले एभ्री स्याटरडे एडमिसन गरिसकेपछि एभ्री स्याटरडे चाहिँ हामीले तपाईँहरूलाई एक्जाम लिन्छौँ। त्यो चाहिँ तपाईँहरूलाई कम्पलसरी रूपमा लिन्छौँ। त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। अहिले हामी बिदा हुन्छौँ। तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्दै गर्नुहोला, हाम्रो हेल्पलाइन नम्बर यही हो। तपाईँहरूलाई हामी उ गर्छौँ र पम्पाज एजुकेसनको एप इन्प्रो भनेर सर्च गर्नुभयो भने तपाईँहरूले रजिस्टर फ्रीमै रजिस्टर गर्न सक्नुहुन्छ, फ्री रजिस्टर है। त्यही कुरा तपाईँहरूलाई जानकारी गराएँ है त। आजलाई हामी बिदा हुन्छौँ। सबैजनालाई गुड नाइट।